टपिकमा मैले खासै भिडियो बनाउन अब मैले यो टपिक लास्ट हो आज चाहिँ। म पोखरा फर्किँदैछु। So bye everyone. अनि मैले आवाज मात्रै उठाउन सक्छु, अरू केही गर्न सक्दिनँ। घिरिङ गाउँपालिकाको विकास गर्ने मान्छे यहाँभित्र बस्नुहुन्छ होइन, यहाँभित्रको कुर्सीमा बस्नुहुन्छ। यहाँतिर यहाँबाट उतातिर चाहिँ, अब यहाँबाट उतातिर चाहिँ पिच छ के। जब घिरिङ गाउँपालिकातिर टच गर्छ पिच छैन, अब सखा अब बाटो उतातिर गएपछि अब पिच दामी छ। सो मान्छे त देखाउन सक्दिनँ किनकि म अहिले भर्खर आज एक दुई दिनको लागि भनेर बस्छु गाउँमा भनेर आएको थिएँ। अनि म रिसेन्टली चाहिँ इमर्जेन्सी पऱ्यो, पोखरा फर्किनु पऱ्यो। अनि जहाँ जाँदै चाहिँ अहिले त्यही कुरामा डिस्कस भइरहेछ नि त, कहाँ बस्नुहुन्छ के हो। उहाँ चाहिँ यहीँ बस्नुहुन्छ, यहाँबाट बाहिर निस्किनुहुन्न। यहाँबाट बाहिर निस्क्यो भने धुलो छ, तर गाडीमा निस्किनुहुन्छ होला। अनि चार पाङ्ग्रे गाडीमा सिसा लगाएर, धुलो कहाँ हुन्छ त नि गाडीमा त। अनि हामी बाइकमा हिँड्ने मान्छे, पैदल हिँड्ने मान्छेलाई पो दुःख छ त, अरूलाई कहाँ चाहिँ दुःख छ नि, भित्र अफिसमा बस्ने गाडीमा हिँड्ने मान्छेलाई होइन। सो गाइस बाई एभ्री वान। म पोखरा फर्किन लाग्यो। पोखरा फर्किएर अनि गाउँमा कहिले आउँछु थाहा छैन। गाउँमा अलि लामो भिडियो बनाउँ कि जस्तो सोचिरहेको थिएँ। मेरो काम भनेको भिडियो बनाउने, तपाईँहरू त्यो कुरालाई देखाउन बुझाउन खोज्ने हो। त्यो आवाज मैले उठाएको हो, त्यही नै हो मैले गर्न सक्ने, अरू त मैले गर्न सक्दिनँ। घिरिङ गाउँपालिका हालत त्यस्तो छ, न पानीको सुविधा, न एउटा राम्रो केही हस्पिटल जानु पर्ने पोखरा जानुपर्छ, यताउता केही छैन। ल बाटोको हालत यस्तो छ, शिक्षा केही छैन यहाँ, मतलब बुझौँ। अब चाहिँ म राख्छु, अब यहाँबाट पोखरा जान्छु। यो टपिकमा मैले खासै भिडियो बनाउन अब मैले यो टपिक लास्ट हो आज चाहिँ। अब म पोखरा फर्किँदैछु। So bye everyone. अनि मैले आवाज मात्रै उठाउन सक्छु, अरू केही गर्न सक्दिनँ। अनि मैले आवाज उठाइदिएँ, तपाईँले कहाँसम्म पुर्याउनुहुन्छ भन्ने कुरा तपाईँको हातमा हो। अनि तपाईँहरू पनि हुनु पऱ्यो कि म एक्लैले केही चेन्ज आउन सक्दैन यो उसमा, हुनको लागि सबैको साथ सपोर्ट चाहिन्छ। So bye everyone. Vlog चाहिँ एन्ड उनै छ, कन्टिन्यू छ। भ्लगमा चाहिँ हेर्नु होला बाटो कस्तो छ, यो एरिया कस्तो रहेछ भन्ने चाहिँ AARD भ्लगमा हेर्नुहोस् है। बाई, आफ्नो ख्याल राख्नु होला।